धन शब्द सुन्दा हाम्रो आँखा अगाडि रुपियाँ, पैसा, सुन, चाँदी, हिरा, मोती नाच्न आउँछ। तर अर्थशास्त्र अनुसार धनभित्र आफ्नो मातहतमा रहेका चल अचल सम्पत्ति र अन्य उपभोग्य वस्तुहरू पनि समावेश भएको हुन्छ। यी चिजवस्तुहरू भौतिक हुन् जुन हामी बाँचुन्जेल मात्र काममा आउँछ। मरेपछि सबै भौतिक धन छोडेर जानुपर्छ, ती हाम्रा साथमा जाँदैनन्। तर यी धन सम्पत्तिलाई सदुपयोग गर्न सकिएमा यसैबाट आध्यात्मिक लाभ पनि हासिल गर्न सकिन्छ, जुन मरेपछि पनि हाम्रो हित सुखको कारण बन्दछ। धनलाई आफूमा मात्र सीमित राखी परहित र पुण्य प्राप्त गर्नको लागि उपयोग गर्न सकिएन भने त्यही धन हाम्रो पतनको कारण बन्दछ। भौतिकता भौतिकमा मात्र सीमित रहन्छ। धन पनि एक प्रकारको औजार हो जसलाई उचित तरिकाले उपयोग गरी निर्धारित कार्य सफल बनाउन सकिन्छ। यदि यस औजारलाई दुरुपयोग गरी पुण्यभागी बन्न सकिएन भने यसबाट आध्यात्मिक लाभ हुँदैन। चक्कुको आविष्कार कागज, कपडा वा तरकारी काट्न भएको हो। घरायसी कामकाजको निमित्त प्रयोग भएकोलाई चक्कुको सदुपयोग भनिन्छ। तर खराब काम मनले स्वार्थपूर्तिको लागि त्यही चक्कु अर्काको खल्ती वा घाँटी काट्न प्रयोग गरिन्छ भने त्यो हाम्रो अज्ञानता हो र यही दुःखको कारण बनी कालान्तरसम्म हामीलाई नै दुःख दिन्छ। त्यसैले धनलाई दानमा, परोपकार कार्यमा, धार्मिक क्रियाकलापमा, गरिब, असहाय, अबला, निमुखाहरूको सेवामा निस्वार्थ भावले प्रयोग गरिनुलाई नै धनको सदुपयोग भनिन्छ। धन कमाउनु दोष होइन। अनैतिकपूर्वक ठगी गरी, ललाई फकाई, धोका दिई धन थुपार्नु दोषयुक्त छ। पेसागत रूपमा केही दिए बापत केही लिनु पनि दोषयुक्त छैन। आफ्नो साथै आफ्ना आश्रितहरूको लालन पालन, शिक्षा दीक्षा, ललाई खुवाई भइपरि आउने पारिवारिक र सामाजिक उत्तरदायित्व पुरा गर्न पनि धनकै आवश्यकता पर्दछ। आजकल त धर्मकर्म गर्न पनि धन अपरिहार्य भइसकेको छ। बिना धन केही पनि गर्न नसकिने आभास हामीमा पलाइसकेको छ। जस्तै विभिन्न सेवा गर्नमा पनि हामीलाई धनको आवश्यकता महसुस भइसकेको छ। सामाजिक मान प्रतिष्ठा कायम गर्न, कुलको मर्यादा थाम्न, जमानासँग भिज्न र साथीभाइ, छरछिमेक, इष्टमित्र, नाता कुटुम्बको अगाडि आफ्नो वर्चस्व जोगाउन पनि धनको आवश्यकता हुँदै गएको छ। जीवनलाई गतिशील बनाउन पनि बिना धन असम्भव भइरहेको छ। आधुनिक जीवनमा धनलाई झिकिदिएको खण्डमा जीवन पङ्गु जस्तै हुन्छ। धन दुई प्रकारको हुन्छ, दुष्ट र अदुष्ट, वा भनौँ भौतिक र अभौतिक, अथवा भनौँ लौकिक र लोकोत्तर। विद्या, बुद्धि, सिप, व्यवहार, ज्ञान, प्राविधिक ज्ञान आदि अभौतिक धन हुन्। तर यिनीहरूको सहायताले अधिक धन कमाउन र इहलोक र परलोक, यो लोक र अब जाने लोक, मरेपछि पुग्ने लोकलाई पनि सपार्न सकिन्छ भनिएको छ। तर पुण्य आर्जनबाट इहलोक र परलोक दुवै सुध्रिन्छ। यही नै वास्तवमा अभौतिक, आध्यात्मिक वा लोकोत्तर धन भनिन्छ। मरेपछि साथमा जाने भनेको त पाप अथवा पुण्य नै हो। यसबाहेक अन्य प्रकारका धन हामीले छाडेर जानुपर्छ। तिनीहरूले बाँचुन्जेल मात्र साथ दिन्छन्। धन दोषपूर्ण हुन्छ। यसले हामीमा अभिमान, अन्यायलाई फस्टाउने मौका पैदा गरी पातकी पनि बनाउँछ। यस कुरामा हामी सतर्क हुनुपर्छ। अभिमानबाटै अहङ्कार, ममकारले प्रवेश पाउँछ। अहङ्कार, ममकारबाट अनाचार र हिंसाले गति पाउँछ। यही नै अशान्तिको मूल कारण बन्दछ। धन भएर पनि यदि व्यक्तिमा विनय, अनुशासन छ भने त्यही धन वरदान पनि साबित हुन सक्दछ। धन दोषपूर्ण भए पनि गृहस्थीहरूको लागि आवश्यक मात्रामा सङ्ग्रह गर्नु दोषपूर्ण छैन। अपरिग्रह बन्नुपर्छ भनी त्यागी सन्त महन्तहरूलाई भनिएको छ। धन नथुपार्नको लागि चाहिँ सन्त महन्तहरूलाई भनिएको छ। गृहस्थहरूले आवश्यक सङ्ग्रह परिग्रह गर्न सकिन्छ। किनभने गृहस्थले मागेर खानु हुँदैन, उसले कमाएर आफू र आफ्ना आश्रित व्यक्तिहरूको भरण पोषण गर्नुपर्छ। तर अनावश्यक सङ्ग्रह ठिक छैन। अधिक सङ्ग्रहले लोभ र ममकार, मेरो भन्ने पैदा गर्दछ। धन त थुप्रिन्छ, तर त्यसले अहङ्कार रूपी दानवको सिर्जना गर्दछ। व्यक्तिमा अहङ्कार बढेमा उसले प्रशंसा खोज्दछ, प्रशंसाबाट उसको अहङ्कारलाई हावा मिल्दछ। प्रशंसा पाइएन भने उसमा ग्लानि पैदा हुन्छ। यसले एक किसिमले भन्ने हो भने राम्रो नतिजा दिँदैन, नराम्रो नतिजा दिन्छ। किनभने ग्लानीबाट उसमा भएको, यसलाई चाहिँ राम्रोको रूपमा लिन पनि सकिन्छ भन्न खोजिएको छ। किनभने ग्लानीबाट उसमा भएको अहङ्कारले पोषण पाउँदैन र क्रमशः उसमा अहङ्कार विलय भई त्याग र परोपकारी भावनाले अङ्कुरित हुने मौका पाउँछ। तर प्रशंसा पाइरहेमा अझ ऊ मूर्ख हुन्छ, प्रशंसा खोज्दछ र उसको ममकारमा वृद्धि भई मेरो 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 भन्ने मानसिकता वृद्धि भई ऊ हिंसासम्म पनि गर्न तम्सिन्छ। त्यसैले धनको अनावश्यक परिग्रह गर्नु हुँदैन, अनावश्यक अधिकार खोज्न हुँदैन भनिएको छ। भौतिक धन त छ, तर मन आनन्दित छैन। लोभ, दोष, मोह आदिले मन आन्दोलित छ। त्यसैले धनको के प्रयोजन भयो र? त्यसैले पनि यस्तो गीत गाइएको छ, सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएकै बेस आनन्दी मनले। धन चाहिएको सुख शान्तिको लागि हो। यदि सुख नै धनको कारणले टाढिएको छ भने त्यो धन अभिशाप बन्दछ। यसै प्रसङ्गमा एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। एउटा राजा थियो, धन सम्पत्ति प्रशस्तै थियो, तर उसको मनमा शान्ति थिएन। ऊ रातभर सुत्न सक्दैन थियो। राजा भए पनि उसमा सुखको कमी थियो। ऊ बिरामी भई थला नै पर्यो। उसलाई उपचार गर्ने वैद्यले सबैभन्दा सुखी मान्छेको लुगा लगाएमा मात्र सुखी हुन्छौँ भन्यो। उसले सुखी मान्छे खोज्न यताउति मान्छे पठायो, तर भेट्टाउन सकिएन। अन्त्यमा खोजीकर्ताले एउटा झुपडीमा एउटा भिखारी आराम साथ बाँसुरी बजाइरहेको देख्यो। उसको पिठ्यौमा ओछ्यान थिएन, टाउकोमा तकिया थिएन, लुगा नाम मात्रको थियो, खुट्टामा जुत्ता थिएन। झोपडीमा उसका सम्पत्तिको नाउँमा एक दुईवटा माटाका भाँडा बर्तन र सानो भाँडामा अलिकति चामल थियो। तैपनि ऊ मस्तले सुखपूर्वक निश्चिन्त भएर रमाई रमाई बाँसुरीको धुनमा आनन्द लिइरहेको थियो। ऊ संसारदेखि बेखबर थियो, ऊ अर्कै दुनियाँमा रम्दै थियो। यो देखेर ती खोजकर्ताहरूले सोचे, यिनै सबैभन्दा सुखी मान्छे हुनुपर्छ, यिनैलाई लिएर जानुपर्छ। उनीहरूले तिनलाई लिएर राजा कहाँ गए। राजाले उसको लुगा लगायो। राजामा मनोवैज्ञानिक असर गर्यो। त्यस दिनदेखि राजालाई सन्चो भएर उसमा सुखको पनि क्रमशः क्रमिक रूपमा सञ्चार भयो। यसबाट यो कुरा सिद्ध हुन्छ कि सुख भन्ने कुरा धनबाट मात्र पाइन्छ भन्ने कुरा सत्य होइन रहेछ। सुख स्वच्छ र चिन्तारहित एवं अनासक्त मनबाट, लोभ लालच नभएको मनबाट मात्र प्राप्त गर्न सकिन्छ भनिएको छ। हामी देख्छौँ कि आजको भौतिक युगमा भौतिक धनकै बोलबाला छ। सबै यसैका लागि खपेका छन्, यसैका लागि खटेका छन्, दुःख गर्दैछन्, प्रयास गर्दैछन्। सबैको दिनचर्या यसैको सङ्ग्रहमा सीमित देखिन्छ। आध्यात्मिक उन्नति गर्ने, पुण्यभागी बन्ने, यो लोक र परलोक सपार्ने कुरामा प्राय अनभिज्ञ, अनिच्छा अनि अनिसन्देश व्यवहार गर्दैछन्। तर सोच्ने हो भने भौतिक धनले मात्र हाम्रो कल्याण सम्भव छैन। अभौतिक धन पनि चाहिन्छ। अभौतिक धन मात्रले पनि काम चल्दैन। भौतिक धन पनि अनिवार्य र अपरिहार्य भइसकेको छ। हाम्रो कल्याणको लागि विज्ञानको उन्नतिको साथै मानसिक उन्नतिको पनि उत्तिकै खाँचो छ। भौतिक सुखको साथै आध्यात्मिक सुखको प्राप्तितिर पनि हामी उन्मुख हुनुपर्छ। सुख के हो भन्ने बारे यस्तो भनिएको छ, चिन्तङ दन्तङ सुखावह चित्तङ गुत्तङ सुखावह धम्मो सुचिन्नो सुखावह निब्बानं परमं सुखं। चित्तको दमन गर्नु सुखदायक छ, चित्तको सुरक्षा गर्नु सुखदायक छ, धर्मको आचरण सुखदायक छ। सबैभन्दा उपल्लो सुख निर्वाण सुख हो भनिएको छ। भौतिक जगतको सुखमा यस्ता विषयहरूलाई समावेश गरिएको छ। गृहस्थी जीवनमा हामीले महसुस गर्न पर्ने सुखहरू यस्ता छन्। गृहस्थ सुख, कामभोग सुख, भौतिक सुख, शारीरिक सुख, लौकिक सुख, दोषमुक्त कर्म सुख, ऋणमुक्त सुख, भोग सुख भनेर चाहिँ शास्त्रमा लेखिएको छ। त्यस्तै अभौतिक सुखमा पनि विभिन्न विषयहरूलाई समावेश गरिएको छ, जस्तै प्रव्रज्या सुख, लोकोत्तर सुख, अनाश्रव सुख, आर्य सुख, उपेक्षा सुख, समाधि सुख, चैतसिक सुख, विमुक्ति सुख आदि। भौतिक धनबारे एउटा श्लोक यस्तो छ। धन त कमाउँछौँ तर हेर है नगर है गर्व गुमान, धन बालुवाको थुप्रो हो यसको के गर्नु अभिमान। धनको तुच्छताबारे नेपालीमा पनि एउटा भनाइ छ, धन हातको मैला हो, तुरुन्त मैला चढ्न सक्छ, तुरुन्तै धोइन सक्छ। भौतिक जगतमा अत्यावश्यक भए पनि परलौकिक दृष्टिले धन तुच्छ छ। धनले भौतिक सुख सुविधाका सामग्रीहरू किन्न सकिन्छ, तर चैतसिक सुख किन्न सकिँदैन। ती सुख सुविधाका चिज वस्तुहरूबाट पाइने सुख अस्थायी हुन्। कालान्तरमा तिनै वस्तुहरूले दुःख सिर्जना गर्न सक्छ, तर विमुक्ति सुख चिरस्थायी हुन्छ। यसमा दुःखका कारणहरू बाँकी रहँदैनन्। कारण नभएपछि प्रभाव पनि हुँदैन। त्यसैले तन, मन र धनमा मन नै प्रमुख हुन्छ। मनबाटै धन प्राप्ति खातिर इच्छा, लगन र योजना तय हुन्छ र तन त्यस योजना परिपूर्ति गर्न, सफल पार्नको लागि क्रियाशील हुन्छ। ठिक इच्छा, लगन र योजनाबाट आउने धनले आत्मसन्तोष र सुख प्रदान गर्दछ, तर दूषित मनबाट निस्किएको इच्छा अनि योजनाबाट प्राप्त धन लुटको धन, फुपूको श्राद्ध भनिए झैँ सजिलै अनुत्पादक शीर्षकमा खर्च हुन्छ र यसले मानसिक पीडा मात्र दिन्छ। त्यसैले धन जसरी आउँछ त्यसरी नै जान्छ। यसबाट तनको कार्य, मनको कार्य र धनको कार्य अपवित्र र अकल्याणकारी बनी हाम्रो अहितको कारण बन्दछ। तर असल कर्मबाट, राम्रो कामबाट प्राप्त धनले सुख, सन्तोष र धर्म कर्ममा प्रयोग पनि हुने भएबाट आध्यात्मिक लाभ पनि दिन्छ। यी दुईमा एकको चुनाव एउटा छान्नु पर्यो भने व्यक्ति विशेषको व्यक्तिगत कुरा हो, तर ज्ञानीजनले ठिक परिणामको लागि ठिक बाटो नै अपनाउँछ, दुःखको बाटो त्याग्दछ। धन एक साधन हो, साध्य होइन। साध्य त कर्तव्यपरायण र सेवाभाव नै हो अनि पुण्यलाभी बन्नु नै साध्य हो। साधनको ठिक उपयोगद्वारा असाध्य पनि साध्य बन्दछ। त्यही साधन जथाभावी अनुचित तरिकाले प्रयोग गर्दा लाभको बदला अलाभ, यसको बदला अपयश, प्रशंसाको बदला निन्दाको शिकार हुनुको साथै आफू स्वयं आफ्नै प्रगति पथमा बाधक बन्दछ। आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने कारण बन्दछ, तत्त्व बन्दछ भनिएको छ। धन हुनेले हुनेको मन हुँदैन, त्यस्तै मन हुनेको धन हुँदैन। कसैको धन छ तर केही मङ्गल कार्यमा रुचि नै हुँदैन। कसैको धर्म कर्ममा मन त छ तर उसँग धन हुँदैन। यी दुवै विरोधाभासका कुरा हुन्। जोसँग धन पनि छ, धर्मचित्त पनि छ भने उसको धनको सदुपयोग पनि हुन्छ, उसको कल्याण पनि निश्चित छ, किनभने उसको हातमा साधन र साध्य दुवै हुन्छ। उसले तन, मन र धन तिनै स्रोतबाट साधनको परिचालन गरी साध्य हासिल गर्न सकिन्छ।
ऊ धन्य धन्य हुन्छ। अभौतिक धनमध्ये चरित्र धन उत्तम छ, पुण्यरूपी धन त्योभन्दा उत्तम छ, तर प्रज्ञाधन सबैभन्दा उत्तम छ। यसैबाट हामीलाई निर्वाण मार्ग अनुसरण गरी निर्वाण लाभी हुनको लागि सहयोग हुन्छ, निर्वाण लाभी बनाउँछ। यही नै हाम्रो जीवनको अन्तिम लक्ष्य हो। अनि मात्र हामी सारा दुःख बन्धनबाट सदा सदाको लागि मुक्त हुन सक्छौँ। यस्तै होस् सबैको। यसलाई सबैले अनुमोदन गरौँ। यस प्रयासमा हामी सबै कम्मर कसेर लागौँ। भौतिक धनभन्दा आध्यात्मिक धनको जोहो गर्नतिर लागौँ। आजलाई यति नै। भवतु सब्ब मङ्गलं।